Good morning to all of you. आज म हजुरलाई नुवाकोटको भ्युजहरू देखाउँछु। म आज यहाँ नुवाकोटमा छु। जे होस्, धेरै टाढो छैन काठमाडौँबाट। बाइकमा, स्कुटीमा, बाइकमा चाहिँ 45 मिनटमा आइपुगिँदो रहेछ। म चाहिँ यतैतिर अब हजुरलाई यहाँको भ्युजहरू, यो गाउँको सुन्दरताहरू, हल्का भ्युजहरू देखाउँदैछु हजुरलाई। हेरिदिनु होला, माया गरिदिनु होला। गाइस, हरियो वन नेपालको धन। यसरी यहाँ चाहिँ प्लान्टिङको लागि रेडी गरेको छ। हेर्नुहोस् है, यहाँको हिल्सहरू, भ्युजहरू हेर्नुहोस् गाइस। यो चाहिँ नुवाकोट। आज हामी 10 बजीतिर निक्लेको थियौँ, जे होस् 11 बजेभन्दा अगाडि नै आइपुग्यौँ। धेरै टाढो छैन काठमाडौँबाट। कहिले कहिले चाहिँ हलिडेजहरूमा चाहिँ यस्तो हरियो गाउँको भ्युजहरू रमाइलो हेर्न मन लाग्यो भने हजुरहरू पनि आउनु सक्नुहुन्छ। हेर्नुहोस् है गाइस, सुन्दरता, पहाड होइन, खेती, सानो सानो घरहरू। जस सिटीमा चाहिँ हामीले बिजी लाइफ हुन्छ, यस्तो हरियोहरू पनि हेर्न कम नै पाइन्छ। अब यहाँ गाउँमा हेर्नुहोस्, यसरी सबै बारी हरियो, सबैको घर घरमै मकै फलेको छ होइन। एभ्री सिजनमा सिजन अनुसारले नै यहाँ रोपाइँ गरेका हुन्छन्। समटाइम हामी फुर्सदमा यस्तो गाउँहरू भिजिट गर्दा चाहिँ रमाइलो हुन्छ। सिटी लाइफ पनि नरमाइलो त होइन, रमाइलो हुन्छ, तर अलिक बिजी हुन्छ होइन। गाउँमा जस्तो यस्तो हरियो बाटोहरू, यस्तो हरियो रुख बिरुवाहरू हेर्ने चाहिँ अलिक कम नै चान्सहरू हुन्छ उहाँ। गाउँको आफ्नै सुन्दरता छ, सहरको पनि आफ्नै सुन्दरता छ। आफ्नो आफ्नो सुन्दरता आफ्नो आफ्नो ठाउँमा छ। अब सहरमा रमाइलो छैन भन्न नि मिल्दैन, रमाइलो हुन्छ। त्यसै गरी गाउँमा पनि रमाइलो हुन्छ। अनि आफ्नो आफ्नो सुन्दरताको आफ्नो आफ्नो ठाउँ हुन्छ। कहिले कहिले चाहिँ यसो बिदाको बेलामा चाहिँ यसो हामी भिजिट गर्दा चाहिँ जे होस् लाइफलाई अलिक इन्जोय गर्न यसरी चाहिँ राम्रै हुन्छ भन्नु खोजेको। धेरै टाढा पनि छैन, काठमाडौँबाट आधा घन्टाको 1 घन्टाको बाटो त हो। लज पनि छ गाइस एउटा, हामी घुम्न आएको बेलामा यहाँ बस्न सकिन्छ। गाइस, अब हामी यहीँ छौँ। आज नुवाकोटमा 13 दिनको दिन हो। यहाँ हाम्रो जे होस् रिचुअल भएको भएर आएको। अब एकछिनमा यहाँबाट हामी मुभ गर्छौँ गाइस। ल गाइस, अब हामी यहाँबाट अब निक्लेको हो गाइस।
बाटो यस्तो छ। ठिक छ, आज पानी परेन, ठिकै भयो। पानी पर्ने भए चाहिँ गाह्रो हुन्थ्यो। बाटो धेरै राम्रो छ नि, यो बाटो धेरै राम्रो।
नै पर्दैन।
अगाडि दिदीहरू। रोड त धेरै राम्रो, यतिको बाटो भनेको त एकदमै राम्रो। गर्नु न, तपाईँको दुईको पनि आउँछ, पाँच नम्बर चाहिँ हाल्नु परेको। जग्गा हाल्ने। पछि लिजमा दिने अनि कामै गर्नु पर्दैन है। तपाईँले यसो कन्ट्याक्ट राख्नु है, कन्ट्याक्ट राखेर अब हामीले जग्गा कहिले कहिले यस्तो आएर आफ्नो जग्गामा कटेज बनाएर बस्नु, कटेज बनाउने, अनि कहिले कहिले जग्गामा आएर बस्दा पनि भयो छुट्टीमा। अब यही प्लानिङ हो मेरो। छुट्टीको बेलामा नेपालको यता बिदा हुन्छ, त्यति बेला मजाले आउने, यतै बस्ने क्या, कटेज बनाउने मजाले। अनि तपाईँको अझै 5 वर्ष, 10 वर्षपछि त यो त पुरा पिच हुन्छ। पुरा ओह्रालो छ है, ओह्रालो। जिरो गियरमा हाल्नु पर्ने अब। यो त लास्टै ओह्रालो। मेन रोड समातिहाल्यो नि त। यहाँबाट मेन रोड आइहाल्यो। वाउ, कति शीतल।
राइडर्सहरू, राइडर्सहरू, hello, hello, nice to meet you. अर्को आउँदैछन् हाम्रो पछि पछि राइडर्सहरू। पुरा फोटो सेसन, फोटो सेसन सिद्धियो। फोटो सेसन कति राम्रो हेर्नु न, यो त नेपालको धन। दाइ त अगाडि सुरु सुरु। कहिले हो कहिले आएको बेलामा त भ्यूलाई क्याप्चर गरौँ न। जाने बेला पो हतार हुन्छ, आउने बेलामा त अब आफ्नै घर जाने हो, होइन? एकछिन यसो। हजुर। दाइ त अब डुलेको डुले हो जहिले पनि। On the way, guys.
Milky होइन तिमी? मिल्की।
कति राम्रो सिन, गाउँको सिन। हेरौँ है साथीहरू। यो हो नि त नेपालको धन।